त्र्यम्बिके गौरी नारायणी नमस्ते सोहम शिवोहम दासोहम शम्भो।
बाबा जय शम्भो, जय शम्भो बाबा।
जय शम्भो, जय शम्भो, सबलाई जय शम्भो भोलेनाथ।
बाबा अब आज पनि एउटा केही प्रश्न सोधौँ जस्तो लाग्यो मलाई।
हरिओम नमः शिवाय। हजुर भन्नुहोस्। हुन्छ, अब यो
अब धेरै कुरा पनि सोधा सोधै गरेँ, फेरि दुःख दिन्छ यो मान्छे आएर दुःख दियो भने चाहिँ त्यो चाहिँ नभन्ठानौ। र म एउटा चाहिँ कि यो तन्त्र मन्त्र चाहिँ कि यो सत्य नै हो त, यसको जवाफ यसो पाउनु।
त सही कुरा हो।
र तन्त्र मन्त्र भनेको के हो?
हो, यो त्यही त, यसको यो विषय बुझ्न पर्ने पनि छ, सबैले यो बुझ्न पर्ने छ। अब यसकै विषयमा लिएर गएर तन्त्र मन्त्रहरू यो बलिहरू चढाउनेहरूले पनि बुझ्नु पर्ने छ यसमा, होइन? र पहिला पर्छ कुरामा त तपाईँहरूले जहिले पनि आउँछु यो दुःख दिया जस्तो हुन्छ भन्नुभयो। यो कुराहरूलाई चाहिँ मैले यो हिसाबले हेर्ने गरेको छु, जसले गर्दाखेरि तपाईँहरू एक जिज्ञासु हुनुहुन्छ, के जान्न खोज्नुहुन्छ, होइन? र सबैले यो के हो त भनेर जान खोज भनेर खोज्नुपर्ने बाध्यता बनाइदिएको छ। त्यस कारणले यो तपाईँले सोधेकोमा धन्यवाद। तपाईँहरूले जस्तै सबैले अरूले पनि जान्न खोजेको हुन्छन्, जुन विषयमा यो विषयमा जान्न खोज्छन् र यो विषयमा जानकार छन् भन्दा समस्त देशलाई परेको विपत्ति पनि झन्डै झन्डै यस्तै यस्तै जस्तो गडबड गरेर गडबड नै भएर हो बिग्रेको पनि। जस्तै तपाईँले यो भनेको कुरो त तन्त्र मन्त्र यन्त्रद्वारा त ग्रह नक्षत्रदेखि लिएर पृथ्वीदेखि लिएर मानिसको जीवन पनि यसैमा धारित हो महाराज।
हजुर हजुर हजुर
कसरी? पहिला यो शरीर हाम्रो गर्भमा बस्नुभन्दा अगाडि नै यो शरीर उकार थियो। उकार यानि कि आकारै नभएको,
हजुर
अनि मकार बन्यो यो, यानि कि किनै आकार रूपी बन्यो गर्भभित्र, अनि मात्र मानिस पुरुष र नारी भन्ने चिनियो यो। भने जस्तै तन्त्र पनि यो सूक्ष्म रूपले मन्त्र भन्ने कुरो सबलाई थाहा छ भन्दै अब तन्त्र मन्त्रका देवी देवताहरू को को हुन् यो पनि बुझ्न जरुरत छ। र यस विषयमा तन्त्र मन्त्र साधना गर्ने साध्यहरूले बलि भोगहरू त्यो किन चढाएका र चढाउन हुने कि नहुने यो पनि बुझ्न जरुरत छ भन्दै अब म तपाईँहरूलाई मन्त्रको विषयमा बताउँछु। पहिला सर्वज्ञ यो पृथ्वी ब्रह्माण्ड 84 लाख प्राणीले आफआफ्नो मन्त्र छ। मानिसको लागि गायत्री मन्त्र, कुनै होचा अग्ला जातको छैन यहाँ। मैले त मानिसको प्रत्येकको गायत्री मन्त्र हुन्छ, पशु पन्छीको पनि गायत्री मन्त्र छ, गङ्गाको पनि गायत्री मन्त्र छ, पत्थरको पनि गायत्री मन्त्र छ, मानवको मात्रै होइन। किनकि मानवले मात्रै बस्न पाउने अधिकार भएको पृथ्वी नै होइन। यहाँ सृष्टि गरिने 84 लाख प्राणीलाई बस्न अधिकार दिएको हो यो, यानि कि कसैले रचना गरेको भूमिमा हामी राज गर्छौँ, यो बुझ्नु पर्यो। अब त्यो रचना गरेको भूमि अदृश्य ढङ्गले, हामीले नदेख्ने ढङ्गले यन्त्रद्वारा धारित छ। यन्त्र भन्नाले कुनै वस्तुलाई पनि तपाईँ भन्न सक्नुहुन्छ, यसलाई पनि यन्त्र भन्न सक्नुहुन्छ, यो पानी अड्याउने भाँडोलाई पनि यन्त्र भन्न सक्नुहुन्छ, जसले गर्दाखेरि जल अड्याउने यन्त्र लिन सक्नुहुन्छ। यो एउटा यन्त्र करुवाको यन्त्र भने जस्तै यन्त्र। र अब मन्त्र के हो सुरुमा भन्दाखेरि ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, यो पनि मन्त्र हो, गायत्री पनि मन्त्र हो। र यावत देवी देवताहरू खुसी पार्नु गणेश गायत्री पनि मन्त्र हो, सूर्य गायत्री पनि मन्त्र हो, गङ्गा गायत्री पनि मन्त्र हो, कुल गायत्री पनि मन्त्र हो। यावत साधना गर्ने यानि कि प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीया चन्द्राघण्टं कुष्माण्डिति, चतुर्थकं पञ्चमं स्कन्द मातेति षष्ठकात्यायनी च सप्तमं कालरात्रि महागौरी तिचाष्टकं नवमं सिद्धिदात्री नवदुर्गा प्रकृतितम। प्रत्येक शक्तिहरूको पनि मन्त्र हो। जुन जुन शक्तिको देवीहरूलाई आराधना गरेर बोल्न सकिन्छ ती देवीहरूको नाम पुकार गरेर जप्ने साधनालाई मन्त्र भनिन्छ। त्यो पनि मन्त्र जप्नुको पनि एउटा नियम छ।
हजुर हजुर हजुर
पूर्वपट्टि फर्केर बसे कस्तो मन्त्र र कस्तो कामना सिद्धि हुने, दक्षिणपट्टि फर्केर कस्तो मन्त्र कसरी सिद्ध हुने, पश्चिमपट्टि कस्तो मन्त्र कसरी हुने र उत्तरपट्टि कस्तो र कसरी हुने र यज्ञ हवन कस्तो हुनुपर्ने, हवनको लागि वस्तु कस्तो प्रयोग गर्नुपर्ने, त्यो मन्त्र अनुसारकै पर्छ, मन्त्र अनुसारकै माला पर्छ। जस्तै ममा पनि यो मालाको पनि धेरै विषय आउँछ। भाइ साथीहरूले सोध्छन्, महाराज हजुरको शरीरमा किन यस्तो माला, धेरैजनाले सोध्छन्।
हजुर हजुर,
त म उनीहरूलाई सर्टकटमा उत्तर हो, सर्टकटमा भन्दा म शिव र शक्ति एक साधक हुँ, म साकारी हुँ।
म पनि सोध्नेवाला थिएँ। हो, आज हजुरले।
साकार नै तन्त्र मन्त्रहरू सिक्नुपर्छ र साकार नै निराकार हुन्छ। आखिरी आकार नभएको ठाउँबाट आएको हाम्रो शरीर उहीँ पुग्नु छ अनन्तको यात्री भएर। त्यस्तै म यसको परिचय दिन्छु। यो रुद्राक्षको माला यो म शिव या शिव नामको शिव मन्त्र जप्छु है।
हजुर
यो अब यो एक रह्यो, यो मोतीमाला। यो मोतीमाला म सरस्वती सम्बन्धी यानि कि म जलदेवता सम्बन्धी साधना गर्छु यावत छन्। त जस्तै अब यो रह्यो कमलघट्टा। कमलघट्टा यो लक्ष्मी साधना, यो रह्यो मुङ्गा, यो काली साधना। त अर्को रह्यो यो भैरव साधना। अब यो अर्को रह्यो यो कालो, यो सबले चिन्नुहुन्छ, यो रह्यो। यसमा मारण मोरण उच्चाटन सम्मोहन वशीकरण विदोषण, यानि कि यसले सम्भाव यानि कि राम्रो नराम्रो दुइटै समेट्छ यसले। होइन मैले भने यी कष्ट कर्महरू यसले दुइटै समात्छ। त यसको अर्थ पनि यो के हो कि जतिपय यी मालाहरू छन् यी के ढङ्गका हुन्छन् र कस्तोमा बनिनुपर्छ, कसरी गुथिनुपर्छ, यसको पनि मन्त्रको एउटा नियम छ, मन्त्र अनुसारकै छ। मन्त्र भन्नाले प्रत्येक देवी देवताको नाम जप्नु र इष्ट कुल देवताको र गायत्रीको मन्त्र जप्नु पनि मन्त्र, र आफ्नो साधना आफ्नो कामना सफल गर्नको लागि एक मार्ग, एक देवी, एक देवताको मन्त्र जप्नु एक मन्त्र हो, मन्त्रको पद सकियो। अब त्यो मन्त्र सँगसँगै अब तन्त्र भनेको के हो? तन्त्र प्राय जस्तो यसलाई हिन्दी भाषाबाट टोटका भन्छन्, टोटका होइन।
हजुर हजुर, टोटका।
त हाम्रो नेपाली भाषाबाट हामी यसलाई तन्त्र भन्छौँ। तन्त्रको अर्थ पहिल्यै हजुरहरूले बुझ्न पर्यो, तन भनेको शरीर, त्र भनेको रक्षा। जसले शरीरको तनको शरीरको रक्षा गर्न सक्छ त्यसले अरूको शरीरको रक्षाको रोगको पनि रक्षा गर्छ, के भन्न खोज्यो त्यसले। त्यस कारणले तान्त्रिक जो व्यक्ति तन्त्रको रक्षा र शरीरको रक्षा र अरूको रक्षा गर्न सक्छ त्यसलाई तान्त्रिक भनिन्छ। यो मन्त्र मात्र पुग्नेलाई यहाँ तान्त्रिक भनिन्छ, यो कुरा सच्चा होइन, होइन। र मन्त्र भनेको समग्र भयो भने तन्त्र भनेको के हो? जस्तै तपाईँले हिँडिरहेको बालुवा जुन चारटो बाटोको माटोले ल्याएर त्यो चारटो बाटोको माटोले जुन कर्म गर्छ त्यसले या राम्रो नराम्रो त्यो गरेर त्यो माटोलाई माटोबाट शुद्धिकरण गरेर या त्यसलाई मन्त्र मिलाएर तन्त्रको हिसाबले फेरि त्यहीँ छोडिदिँदा त्यसले हिजोको भन्दा बेग्लै केही गर्ने, यानि कि कुनै वृक्षको बाधा यानि कि ऐजहरू भन्छौँ हामी, त्यसबाट यानि कि कुनै वस्तुतन्त्र यानि कि आधार या दुबोबाट या आँखीगेडीबाट या धुम्सीको काँडाबाट या उनी कुनै या कोइला मसान कोइलाबाट यी तन्त्रबाट के काम गर्ने त भनेर पुरा थाहा भएर अनुभव बटुलेर त्यो प्रयोग गरेर सुचारू गर्ने, यानि कि ओहो नबोल्ने कुरामा पनि बोल्ने बोल्दा काम गर्दो रहेछ, यानि कि सबैलाई लागु हुँदो रहेछ।
हजुर हजुर हजुर
जस्तै तन्त्र तपाईँलाई समक्ष रूपले भन्दाखेरि कसरी बुझ्छ त भन्दाखेरि तपाईँको शरीरमा लगाएको भएको जाडो तातो चिसो या छेक्ने कपडा लाउनु भएको छ, शरीर रक्षा गर्ने कपडा भयो, यानि कि फोहोर रक्षा गर्ने, मैलो रक्षा गर्ने, घाम चिसो शीतल दिने, यानि कि शरीरलाई बचाउने तन्त्रको अर्थ त्यो। रोग बचाउनको लागि या रोग हटाउनको लागि, शरीर बचाउनको लागि तन्त्र, यानि कि अब गुराँसको फुलबाट गर्ने कि सिस्नुको जराबाट गर्ने त, लसुनले गर्ने कि मरिचले गर्ने त? अब त्यो मरिचलाई तैँले यो काम गरिदिए भनेर अराउन सक्ने व्यक्ति मन्त्रलाई तन्त्र मिलाउनलाई तन्त्र भनियो भने अब यन्त्र, तन्त्र मन्त्र यन्त्र। यन्त्र भनेको के हो त भन्दा जब जुन मन्त्रद्वारा सिद्ध छ, जुन तन्त्रद्वारा ल्याएको माटो या ल्याएको वस्तु या ल्याएको पानीलाई पनि शुद्ध गरेर त्यही प्रकारको त्यो यन्त्र बनेको, तन्त्र बनेको छ, त्यसलाई लिएर गएर स्थापित गरेर राख्ने र त्यो मूर्तिको स्वरूपले जब देखिन्छ त्यसलाई यन्त्र भनिन्छ। जस्तै यो पहिला अलग अलग भागमा थियो, यानि कि ग्यास एक ठाउँ एउटा भाँडोमा थियो, प्लास्टिकको खोपडा एक ठाउँमा थियो, यो टल्किने थिच्ने एक ठाउँमा थियो, स्प्रिङ अलग्गै थियो। यसलाई जोगाड गरियो, यानि कि तन्त्रको काम गरियो, ल्याइयो, यसलाई ल्याइयो, समेटियो। अब एउटा यन्त्र बन्यो, यानि कि भाँडो बन्यो, बल्ने भाँडो बन्यो, हैन। त्यस कारणले तन्त्र मन्त्र यन्त्र भनेको वस्तु यस्तो हो। मन्त्रको सहायक तन्त्र हो, तन्त्रको सहायक फेरि यन्त्र हो, जसले गर्दा यो फोटोलाई पनि देख्न सकिन्छ। पहिला फ्रेम र काठ अलग थियो त कागज पनि अलग थियो। कागजमा जब उकार र आकार दिइयो त चित्र बन्यो, त चित्रलाई लिएर गएर समेटिएर लिएर गएर त्यो काठको भाँडो र त्यसलाई लिएर गएर जोटियो, त्यो एउटा यन्त्र राख्ने यन्त्र बन्यो। ल्याएर जोड्नुलाई तन्त्र भनिन्छ। भावनाबाट कल्पित भएर निस्किने मन्त्रहरू जे जति छन् शक्तिको त्यसलाई मन्त्र भनिन्छ। त्यो वेदमा, किताबमा यावत जुन ठाउँमा पनि जस्तै सूर्यकोदेखि लिएर यावतको गायत्री सबैलाई मन्त्र थाहा छ। जब साधना गर्न आउने व्यक्तिहरू जब अब कालीको साधना गर्ने कि बगलामुखीको साधना गर्ने कि धुमावतीको गर्ने कि काली कल्याणी ककारीको गर्ने कि लक्ष्मीको गर्ने कि सरस्वतीको गर्ने कि दुर्गाको गर्ने कि चलो हनुमानको गर्ने कि गणेशको गर्ने कि या शिवको गर्ने कि या सब साधना गर्ने कि या शमशान साधना गर्ने कि या मसान साधना गर्ने कि या वीर साधना गर्ने कि, यो त बाटो अलग छ नि। एउटै बाटो सबै हिँडिरहे तापनि यात्रीहरू त्यही एउटा बाटो हिँडेको छन्, तर लक्ष्य त सबैको एकै ठाउँमा पुग्ने भए पनि कामना त अलग अलग छ नि, सबैको एउटै कामना छैन नि। त्यस कारणले तन्त्र मन्त्र यन्त्र भनेको वस्तु यो हो जसले गर्दाखेरि उसले स्वयं साधनाद्वारा सिद्ध गरेर। अब यो तन्त्र मन्त्र साधना गर्न पहिला के गर्नुपर्छ त भन्दा सुताई, बोलाई, हिँडाई, उठाई, नौ स्नान गराई सबै अलग पर्छ। स्नान गर्नलाई यसलाई तान्त्रिक स्नान भन्छन्, जसले गर्दा आफू बराबरको खाल्टो खनेर खाल्टोभित्र नुहाउनु पर्ने हुन्छ, एउटा शुद्ध लङ्गौटी लगाएर रातको 11 बजेदेखि 1 बजेभित्र नुहाएर आफ्नो काम सुरु गर्नुपर्छ। यानि कि तान्त्रिकहरूले गर्ने भनेको बेलुका साधना सिद्ध हो, एकान्तमा हो। एकान्त किन खोजेको त भन्दा हाम्रो यो पाँचवटा मन इन्द्रिय, पाँचवटा कर्म इन्द्रिय अनि तन्मात्रा, मन बुद्धि अहङ्कार, कोष र वायु यावत कुराहरूलाई हामी शान्त गराउन सक्दैनौँ दिउँसो। जब राति हुन्छ, एकाग्र हुन्छ, एकान्त हुन्छ, एक चित्त हुन्छ, एक भक्त हुन्छ, त त्यतिखेर शान्त भएको बेलामा नै साधना भन्छन्। यसलाई महानिशा भनिन्छ। त्यो बेलामा स्नान गर्ने एक ढङ्गको हुन्छ। त स्नानतर्फ उसले जब गइसकेपछि अब कुशासन हुन्छ, कमलासन हुन्छ, बाघासन हुन्छ, मुहूर्त हुन्छ, माला जप्ने ढङ्ग हुन्छ। माला जपेर सिद्ध गर्ने मन्त्र अलग हुन्छ, त देवी अनुसारको बीज मन्त्र अलग र हुन्छ। त्यस कारणले पुरुष शब्दलाई को लाग्छ, नारी शब्दलाई के लाग्छ। अब तन्त्र र मन्त्र किन आधारित हुनु परेको त यो पृथ्वीमा? फेरि पनि भने जो तन्त्र मन्त्रको हेली त यो तन्त्र मन्त्र होइन यदि जगत भन्छौ भने तिमीहरूले यो पृथ्वी जल तेज आकाश वायुलाई मान्दैनौ। हामीले आँखाले नदेख्ने, रूप वर्णन गर्न नसक्ने वस्तुले यो पृथ्वी ढाँगेको छ, अड्काएको छ, अडियाएको छ। यो आँखाले हेर्न नसक्ने वस्तुले र गुणन भाग गर्न नसक्ने वस्तुले आकाशको बिचमा सूर्यनारायणलाई हिँडाएको छ, कुनै डोरीले पनि झुन्ड्याएको छैन, कसैले ठेल्याएको छैन, कसैले घोक्र्याएर आइयो भनेर डोर्याएको पनि छैन। यानि कि तनको अर्थ, तन्त्रको अर्थ यस्तो हो कि सानो सूक्ष्म अडिएको वस्तु हो जसले गर्दा पुनः जागृत गराउनु हो। त्यो जागृत गराएर असम्भवलाई सम्भव गराउनु पनि र सम्भवलाई असम्भव गराउनु पनि तन्त्र मन्त्र यन्त्रभित्र पर्छ। त तन्त्र मन्त्र यन्त्रभित्र पूर्ण रूपले यसको ज्ञान हुनको लागि उसलाई पूर्ण रूपले यो सिद्ध हुनुपर्छ। मारण, मोहन, उच्चाटन, वशीकरण, सम्मोहन, विदोषण। अब पहिला यो मारण नराम्रो शब्द आयो। मारण भनेर व्यक्ति मारण भनेको होइन, आफूभित्र भएको अहङ्कार मारण भनेको। आफ्नो मन बुद्धि इन्द्रियले कल्पित भएर भएको वस्तुहरू जहिलेसम्म हामीले मारण गर्न सक्दैनौँ त्यसलेसम्म साधनामा हामी बस्छौँ भने हामीलाई उल्टो घाटा हुन्छ, यानि कि असफल हुन्छ। त्यस कारणले कुनै पनि वस्तुमा घोप्टिनुभन्दा अगाडि यो मेरो शरीर के हो र मेरो पछाडि को छ भन्ने कुरो कहिले पनि सोच्नुहुन्न कि म अब के गर्न लागिरहेछु, त्यसमा मात्रै पूर्ण ध्यान हुनुपर्छ, हैन। त्यस कारणले वास्तवमा शरीरको विषय हेर्नुहोस् न, तन्त्र छालालाई अडाउने मासु, मासुलाई अडाउने हड्डी, हड्डीलाई अडाउने मासु, मासी, मासीलाई अडाउने बीज, त्यो बीजको आधारमा मानिसको शरीर, मानिसको बीज आधा अज्यौली, दिशा 7 अजुली, पिसाब 8 अजुली, खकार 2 अजुली, यो त यावत जहिले पनि पेटमा भइरहेकै हुन्छ, हाम्रो शरीरभित्र छँदैछ यो। यसलाई नै भनिन्छ यावत कुण्डहरू छ, 84 कुण्ड यिनै छ। यी कुण्डहरूबाट एक एक भाइब्रेसन निस्किनुपर्छ कि बीज अक्षरहरू जसै भन्छौँ। वेदको सृष्टि हुने बेलामा जब भगवान भोलेनाथले डमरू बजाउनु भयो कैलाशमा, त्यो डमरूको आवाजले सहन गर्न सकेन। पृथ्वीको लागि वास्तविक कला र शिक्षा र दीक्षा र मानवको लागि मार्गदर्शी वेदहरू उत्पत्ति भए। त्यो वेदहरूले कारण कतिको के गर्छ र गर्दैन भन्ने कुरो ब्रह्माले पहिला पढेर यसलाई पास गर्नुहुन्छ कि हुँदैन प्रभु भनेर फेरि शिव कहाँ नै पुगे र त्यो आधारले अनि वेद बनियो। अथर्ववेद, सामवेद, धनुर्वेद, ऋग्वेद। त्यो वेदलाई टेकेर पुराणहरू बने, धन्वन्तरी वेदहरू बने, सङ्गीत वेदहरू बने, बम बारुद बनाउने वेदहरू बने, यज्ञ यज्ञादि गरेर आफै उत्पत्ति गराएर चाहिँ मनवाञ्छित फल हुने कुराहरू अग्निदेवलाई बाध्य बनाएर चाहिँ त्यही मन्त्रद्वारा त्यही यन्त्रद्वारा अग्निदेवलाई बाध्य बनाएर बाहिर निकाल्न मनवाञ्छित कुराहरू फल प्राप्ति गर्ने त्यो ऋषिमुनि हाम्रा होइनन् र हो नि। आज हामी यो विषयमा पनि नबुझेको के त भन्दा हामी मन्त्र सिद्ध गरिसकेपछि गुरु भए पनि गुरुआमा भए पनि गुरु भए, तिनको पछाडि लाग्नुको कारण पनि रोगी झन् झन् रोगी भइरहेछन्। र फेरि तन्त्र, अब कोही कुरोले मैले त यो मन्त्र सन्त्र जानेको छैन, कुचोले ठटाएर निको बनाइन्छु भनेको के त कुरा के त भन्दा तपाईँले आफ्नो दैलोको बिचमा बसेर एउटा कुमारी केटीलाई कुचोले झार्न लगाइदिनुहोस्, ऊ आफै निको हुन्छ, कुनै जान्नेको पछाडि लाग्नु पर्दैन। किन त भन्नुहुन्छ नि, त्यो सबै कुचोले गरे हुने नि, तर अमृतसरको चाहिँ किन चाहिने त भन्दा अमृतसरको कुचोभित्र रोग निको पार्ने वस्तु लुकेको छ। घाँस मध्येमा कुश भगवानको स्वरूप छ भने जस्तै कुशको कुचोले गर्दै पनि हो। त तन्त्रको अर्थ यो के हो त भन्दा दुबोभित्र के छ, हरियो छ जहिले पनि, तर त्योभित्र अमृत छ। त पूर्ण चोखो पनि छ, त्योभित्र गुप्त अमृत पनि छ। त्यो अमृतले के काम गर्छ भनेर थाहा पाएर युज गर्नु, त्यो तन्त्रको भेद थाहा पाएर सुचारू गर्नु, यसलाई तन्त्र भन्छ। वास्तविक तन्त्र भन्ने कुरो अलिकति गहिरो छ, मन्त्र भन्ने कुरो व्यापक छ। त यन्त्र भन्ने कुरो फोटो जसले पनि देखेका छन्, संसार सबै, जस्तै यो आकाश पनि एउटा यन्त्र होइन र, पृथ्वी एउटा यन्त्र होइन र, सूर्यनारायण एउटा यन्त्र होइन र। त यो यन्त्र अड्केको चाहिँ कसको आधारमा? त्यही मन्त्र र शक्तिको आधारमा होइन हो नि। त्यस कारणले यो संसार हामी त भन्छौँ तन्त्र मन्त्र यन्त्रमै जडित छ।
सुनसँग सुवाको सम्बन्ध छ, सुनसँग कालीमाताको ढिकाको सुवाको सुहाउँदै सुहाउँदैन। हो, त्यस कारणले यो संसार सत्य, शिव, शक्ति, काली, शक्ति धरती, पिता गगन, आमा शक्ति जन्मदिनी माता, पिता एक मार्गदर्शी धर्मरक्षक। अब व्यापारीमा कुरामा गरौँ, पालन पोषणमा आमाको होटेल, बाउको लज। यो व्यावहारिक तन्त्रको कुरा गरेको, आखिर व्यवहारमा लागू खुद भइरहेछ हैन। त तन्त्र मन्त्र यन्त्र भनेको कुरो वास्तविक सबै कुरामा हामी चालु गरेको छौँ, यो कुरा पक्का छ। त्यही यन्त्रको द्वारा हामीले समुद्रको पानीलाई मन्त्र झैँ बत्ती बालिदिएको छ विज्ञानले। यो पनि एउटा यन्त्रको शक्ति हो। त्यस कारणले तन्त्र मन्त्र यन्त्र साधना गर्नुभन्दा अगाडि मानिसले पहिला माला कुन देवतालाई कुन ढङ्गको, कुन आसन कुन ढङ्गको, आफ्नो राशि र तिथि कुन शुभबार प्रयोग गर्ने र यो कुराहरू पूर्ण रूपले हुनु बाध्य छ। फेरि एकचोटि साधना सिद्ध भइसकेपछि बारम्बार आफूले सिद्ध गरेको समय र त्यही तिथिमा उसले पूर्ण रूपले फेरि जपन, हवन, पूजन र तर्पण यानि कि सबै भोगदेखि लिएर सबै भगवानलाई अर्पण गर्नुपर्ने हुन्छ। यही अर्पणको आधारले नै, यही शक्तिको आधारले नै, यही हामीले स्वरूपलाई अरूलाई अर्पण गरेको आधारले नै हामीले कुलहरूको, हाम्रो पिता पुस्ताहरूको या हाम्रो दरसन्तानहरूको रक्षा हुने काम गर्नको लागि र रक्षा गर्नको लागि पृथ्वी, जल, तेज, आकाश, वायु बाध्य पर्छन्। अब अहिले यो विडङ्गका कुराहरू आइन्छ, ए देउतालाई चढाउनु सट्टो दुध मान्छेलाई खुवाएन अरे। ए मानिस हो, कहिले तिमीहरूले यो 84 लाख प्राणीहरू हामी बोध र सक्षम मानव चोला भएर अबोध प्राणीहरूलाई रक्षा गर्नु नै पहिला धर्म हो भन्ने कुरो बुझ्यौ? कहिल्यै बुझेनौ। यो नै पहिलो धोका हो मानस चोलामा। यो बुझ्न नसक्नु खलविदम ब्रह्म, हे ब्रह्म, हामीलाई त यिनीहरूभन्दा बाठो र उत्तम देवता बनाएर जन्माएछौ, हामीले त यिनीहरूको उद्धार गर्नुपर्ने रहेछ। एक मानवले अर्को मानवलाई उद्धार गरेको त स्वार्थ लिनको लागि रहेछ। जहिलेसम्म उदारताको भावना हामीले त्यसलाई गरिरहन्छौँ त्यसलेसम्म त्यसले जय गाउने हो, होइन भने त्यसले भोलिबाट विजय गाउँछ। मानव आफैमा स्वार्थी छ। मानव आफ्नो स्वार्थ पुरा गर्नको लागि अरूलाई हत्या गर्न पछाडि पर्दैन, अरूलाई दुःख दिन पछाडि पर्दैन, अरूलाई चाहिँ होच्याएर घच्यार्न पछाडि पर्दैन, आफैमा आफैमा खुद निर्लज्जित बलात्कृत हुन पनि पछि पर्दैन। मानव आफै नियम छाडा र नीतिको नियमबाट छाडा छ। त्यस कारणले प्रत्येक पशु प्राणीहरूले नियम छाडेको छैन, नियम छाड्ने मानव। अहिले त मानव कहाँसम्म अहङ्कारैले व्यथित भइसक्यो, किनकि म र मलाई समर्थन गरिदिने मित्रहरूभन्दा अरू कोही पनि होइन। त्यसै कारणले मैले यो पहिला 10-8 वर्ष अगाडि पनि भन्थेँ, अब त हेर वल्लो गाउँ र पल्लो गाउँ पनि झगडा हुन्छ, वल्लो जात र पल्लो जात पनि झगडा हुन्छ, जात जातमा जुडेर जुधेर मर्छ, न्याय पाउँदैन। वल्लो छिमेकी र पल्लो छिमेकी देश पनि हानाहान तानातान हुन्छ, अकालमा भोकमरीले धेरैको मर्छ। यो कलियुगको मध्य चरणबाट उता गइसकेपछि धर्म बिलायो। राज्य र राजाहरूले, ठुला व्यक्तिहरूले राज्यको लागि जसले प्रजा पालन गर्छु भन्छन् उनलाई शोषण गरेर उनलाई हतियार देखाएर भाँडो बनाएर मागी खाने भाँडो बनाए। देशमा धर्मको रक्षा गर्ने कोही भएन, जसले गर्दा ठुला व्यक्तिले ओदले जसले देशको नुन खाएको छ, जसले प्रजाको पसिना खाएको छ, त्यसले यो देशमा धर्मको लागि मभन्दा ठुलो धर्म छौ, धर्मको नाममा पृथ्वी अडिएको छ, धर्मको नामले हामीले बाँच्ने आदि अधिकार जलवायु पाएको छौँ। त्यस कारणले तिमीलाई पहिला मेरो यो विध्वंस या विनाश नल्याउनको लागि मेरो बारम्बार कामना गर्छु भनेर यो ओहदामा भएका व्यक्तिहरूले आफू उभिएको भूमिलाई तलपट्टि यसरी हेरेर पैतालामा माटैमाथि त टेकेको रहेछु नि है मैले, यो माटो यो भूमि कसैको धर्मको धरातलले अडिएको छ है, मैले राजनीति गरौँ त धर्म समातेर, कूटनीति गरौँ त धर्म समातेर भन्ने व्यक्तिहरू यो समग्र ब्रह्माण्डमा मानव जातिहरूमा विनाशकाले विपरीत बुद्धि, पशु झैँ बुद्धि भएको कारणले अहिले यो मानवहरूले यो तन्त्र मन्त्र यन्त्रद्वारै धर्मधारित पृथ्वी जल तेज आकाश वायु अडिएको रहेछन्। यिनलाई नै हेला गर्नुको कारणले पृथ्वीले पनि बारम्बार दुःख दिएको छ, वातावरणले पनि बारम्बार दुःख दिएको छ। यो कुरालाई समग्र गर्दै फेरि ग्लानी गरेर धर्म रक्षेत रक्षति, यही जसले धर्मको रक्षा गर्छ त्यसलाई धर्मले बारम्बार रक्षा गर्छ भन्ने भावनाले नै यो पृथ्वीले यही धर्म गर्ने र रक्षा गरिदिने साधुहरू र पृथ्वी रोएको देखेर रुनी ज्ञानीहरू कोही भक्तहरू भएको कारणले यो पृथ्वीहरूले आमै यिनकै लागि भए नि मैले यो धराशय अहिले ल्याउनुहुन्न, मेरो आयु छन्जेल वायुले पनि केही नगर्ने गरी बचाउँछु भन्दै बाबु भक्त मेरो आयु अझ 1400 वर्ष छ, जसले जे जति गने तापनि भनेर हामीलाई आजसम्म कुनै ज्ञानीले पनि बोलेका छैनन्, कुनै वैज्ञानिकले पनि बोलेका छैनन्। यस्ता अदृश्य शब्दहरू र अदृश्य अकाट्य शब्दहरू यस्तै तन्त्र मन्त्र यन्त्रद्वारा खल्विदम ब्रह्म अहम ब्रह्म अस्मि, कण कणमा ब्रह्म छौ, कोही बोल्नेमा छौ, कोही नबोल्नेमा छौ, कोही पत्थरमा छौ, कोही काठमा छौ, क्या जल के अंदर पत्थर, पत्थर के अंदर अग्नि भने जस्तै कण कणमा छौ, तर 84 लाख प्राणीमा छौ। सबभन्दा चेतन प्राणीमा व्याप्त बोध गराउने हिसाबले छौ। बोध प्राणी भएर अबोध बोल्न नजाने चाहिँ आज सत्य र असत्यको लागि बोल्न कोही पनि अगाडि सर्दैनन्। पक्ष लिएर बोल्छन्, व्यक्तिको पक्ष लिएर बोल्छन्, व्यक्तिलाई खसाल्नलाई पक्ष लिएर बोल्छन्, धर्मको नामै लिँदैनन्। के भन्छन् त? अब भनौँ न, हो सबैको भनाइ नेपाल रहे नेपाली रहन्छ, धर्म रहे संस्कार रहन्छ, संस्कार रहे मान सम्मान रहन्छ, मान सम्मान रहे सबको इज्जत पाइन्छ। आज कहाँ रह्यो तिम्रा इज्जत, कहाँ पायो सम्मान, कसले दियो सम्मान, कुन रह्यो ठाउँमा हाम्रो मातृभूमिको अस्तित्व? त्यसकारणले यो सबै कुरा पहिले हेलित्व त केबाट भयो त भन्नुहुन्छ भन्दाखेरि यो पाञ्चान कर्महरू पूजाहरू भनेकै के? पाञ्चान पूजा भनेको जुन पृथ्वीमा बसेका छौ त्यसलाई सम्झेर पूजा गर भनेको पहिला। अब यसलाई पूजा गर्नुभन्दा अगाडि एउटा नियम पनि म सिकाउँछु। कतो नियम सबैलाई थाहा छ, सबैले गर्नुपर्छ। बिहान जो व्यक्ति सूर्यनारायण उठ्नुभन्दा अगाडि उठेर उसले नुहाई धुवाई, अब हाम्रो लागि त धेरै कर्तव्य पर्छ, अझ हामी धेरै नै चाँडो उठेर अलिक कठिन पर्छ। हाम्रो समय भनेको बिहान हो। भगवान ब्रह्मले बिहान 2:32 जाँदाखेरि ब्रह्म मुहूर्तको समयमा सृष्टि गर्नुहुन्छ। 7 मिनटभित्रमा यो पृथ्वीमा कति जन्मिन्छन् आज सृष्टि छ र कतिको अन्त्यको मुखमा पुगेको छन् भन्ने कुरो 7 मिनटभित्रमा थाहा हुन्छ। देब्रेपट्टिको कर्ण हामी शाकाहारी बन्नुपर्छ, शाकाहारी बस्नुपर्छ धेरै समय हैन, र अनि साधनामा बस्नुपर्छ। र हजुरले पनि अनुभव गर्नुहोस्, खाली भुइँमा सुत्नुपर्ने हुन्छ। खाली भुइँबाटै पृथ्वीमा जहाँ बस्दा पनि सुन्नुहोस्, 2:30 जाँदाखेरि पृथ्वीको चाल बेग्लै हुन्छ, त्यतिखेर सुनसान हुन्छ त हुन्छ। फेरि अगाडिको बोट वृक्षहरू पनि बोलाउला झैँ पनि गर्छ त। अब त्यतिखेर तपाईँ सुतिरहेको मान्छे काहीँ वास्ता नगर्नुहोस्, देब्रे कानलाई पुरा भुइँमा राखेर दाहिने कान बन्द गरिदिनुहोस्। अब तपाईँले जसरी यो वेदको ऋचाहरू पढ्नुहुन्छ, नम सम्भवाय च मयो भवाय च नम शङ्कराय च महेश्वराय च नम शिवाय च नम शिवतराय च नम, यो शब्दहरूको जस्तो यो शब्द आउँछ। पृथ्वीमा ब्रह्मले सृष्टि गर्नुहुन्छ त 7 सेकेन्डभित्र सृष्टि गर्नुहुन्छ। जब 7 सेकेन्डभित्र सृष्टि उहाँले गरिसकेपछि समथिङ समथिङ 32 35 यो भित्र पुरा अनुभव भइसक्छ। याद राख्नुहोस्, 2:30 यानि कि 2:35बाट यो चराहरू सबै उठिसक्छ, चराचुरुङ्गी उठि नै सक्छ कि पहिला सूचक पन्छीलाई छ। पन्छीभन्दा बाटो कोही छैन, पन्छी अति बाटो। पहिला स्वर्ग र मर्त्यको कामै पन्छीले गर्थ्यो। कौवा बाटो छ नि सबभन्दा, त्यसले चिठी पुर्याउने काम पनि त्यसले। अनि घाम लाएर उठेपछि ब्रह्म मुहूर्त भन्ने गुरुहरू कुन आधार? हामी चाहिँ यो भन्छौँ, जब 2:30 बजे भित्र उठिसकेर मलमूत्र त्याग गरेर स्नान गरेर त्यो एकान्त र एक समय भयो, ब्रह्मले हिँडिरहेको समय, ब्रह्मले आते जाते गरेको समय भयो। त्यस कारणले भन्छन् खलविदम ब्रह्म। हजुरहरू एकचोटि ब्रह्म भन्नुहोस् त,
ब्रह्म।
अप्ठ्यारो भयो नि। तथा खलविदम ब्रह्म खं ब्रह्म अहम ब्रह्मास्मि ब्रह्म स्ववे दिव्य गच्छति ब्रह्म स्ववे कण कणयते 84 लाखे प्राणीयते प्रत्येकै धारियते। बोल्न त गाह्रै छ, तर हामीलाई त खेलायो कि यो शब्दले कहाँ कहाँ छ त भनेर खोज्न लाग्यो त जेमा पनि देख्छ। त्यसभन्दा खलविदम ब्रह्म, कहीँ नपुगेको ब्रह्म नपुगेको ठाउँमै रहेनछ, कुनै कण कणमा पनि ब्रह्म रहेछ, 84 लाखै रहेछ। खलविदम ब्रह्म भन्छ। यो ब्रह्म मुहूर्तले त्यति आते जातिको समयमै सिकाएको कि ठिक मेरो समय छायामा निस्किस्। 3 बजेबाट त सुँगुरहरू पनि आफ्नो भोजनको लागि सुँगुरले खाने कि दिशा मलमूत्र, ऊ मलमूत्र दिशाको लागि खोजी तलासीमा लागिसकेको हुन्छ। अब भन्नुहोस्, हे कर्मठ योगी, हे ऋषिमुनिको सन्तान हो, सूर्यनारायण उठेर चाका चाहिँ कौवाले ठुङ्गुन्जेलसम्म सुतेर हाम्रो सतयुगभित्रको कर्म त सक्यो। त्यसै कारणले शिव अघोरी त भन्छ 7 दिनभित्रै मानिसको जन्म मृत्यु छ, 7 बारभित्रै जन्म मृत्यु छ। र शिव त भन्छ फेरि ए एक दिनमै 4 युग छ, कहाँ सत्य तीर्थ द्वापर कलि खोजिरहेछौ तिमीहरू, कहाँ 18 लाख वर्ष अगाडि कुरा गरेका छौ, गुणन भाग गरेर ल्याउ त यो नरचोलाले नै, अहिले 100 वर्ष पाएको आयो 20 वर्षभित्र गुणन भाग गर त हौ। त एकै दिनमा गुणन भाग गर्छ। 2 बजेबाट बिहानको ब्रह्मले सृष्टि गरेर छोडिदिन्छन्, जब पशु पन्छी उठिसक्छ यतिखेरको गणनालाई प्लस गर्दै 3 बजेबाट ब्रह्मले सृष्टि गरेर तब सतयुग सुरु हुन्छ। कहिलेसम्म? 9 बजीसम्म। 60 घडी 24 घन्टालाई हामी दिनरात भन्छौँ। त्यही दिनरातमा हाम्रो जन्म भयो, त्यो दिनरातमै हाम्रो मृत्यु हुन्छ भोलि। यो पक्का छ। आयु टप्पट्टिबी लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो दिन आउनेवाला छ, पछि पछि छ। त अब यो 24 घडीभित्रलाई 60 घडी या 24 घन्टाभित्रलाई किन चाहिँ 4 युगमा भाग लाग्यो बाबा? हो, 6 घन्टा सत्ययुगले भोग गर्छ, 6 घन्टा त्रेतायुगले भोग गर्छ, 6 घन्टा द्वापर युगले भोग गर्छ, 6 घन्टा कलियुगले भोग गर्छ। यो दिनचर्या र एन यो तरिकाले भोगेको छ यो पृथ्वीले। त्यसकारण यो तन्त्र मन्त्र यन्त्र या ज्योतिष शास्त्रमा पनि देखा पर्छ, तर धारित भएर हिँड्नु पर्ने हुन्छ। त यो 4 युगभित्र मानिसले सतयुगभित्र गर्नुपर्ने कर्तव्य पूर्ण गर्यौ र ब्रह्मचर्यको कुरा गर्छौ। हौ, त्रेतायुगभित्र तिमीले के गर्नुपर्ने थियो? भोजन गर्नुपर्ने थियो, शरीरलाई आराम गर्नुपर्ने थियो। द्वापरमा के गर्नुपर्छ तिमीले? कर्म गर्नुपर्छ। काउली रोप या दुबो रोप या फुल रोप या दाउरा काट या अफिस जाऊ द्वापरमा। त कलियुगमा के गर्नु पर्थ्यो? अन्धकार छ, कहाँ जान्छौ? अन्धकारमा त सुत्नुभन्दा उपाय केही छ? सुत्नु भनेको मर्नु हो। त्यस कारणले धेरै सुत्ने रहर नगर्नु। जो व्यक्ति 8 घन्टाभन्दा माथितिर सुत्छ त्यो पनि रोगी। धेरैजना अहिले धेरै सुत्ने मान्छे रोगी छन्। अहिले झन् समयले पनि सुतेरै भन्नु पर्ने बनाइदियो होइन। त 7 घन्टा नसुत्ने मान्छे पनि रोगी।
हजुर।
त्यो 7 घन्टा नसुत्ने मान्छे चिन्ताको रोगी। सबभन्दा ठुलो रोग चाहिँ चिन्ता। क्यान्सर बरु निको हुने औषधि छ है, साधारण रोग त उसै निको हुन्छ भने निको नहुने रोग चाहिँ चिन्ता। त्यसैले भन्छ भजनले, ए भाइ चिन्ता मत करना, जाता हे तो जान दे तेरी दुःख नजाई। को मर्यो भनेर किन रुन्छौ तिमी? तिम्रो दुःख सकेको छैन, त्यो मरेर तिम्रो दुःख मर्दैन। जान दे तिम्रो दुःख नजाई।
यदि धर्मादि पापी छ भने मिलेला ठाउँमा। त अब त्यस कारणले सुत्नको लागि धेरै रहर नगर्नु। मान्छे उठेर उठी कोही पनि मरेको छैन, सुतेरै मरेको छ। सुत्नु भनेको काल हो। अब शरीरलाई योग पनि चाहिन्छ, भोग पनि चाहिन्छ, साधना पनि चाहिन्छ र भोलि कहाँ जाने लक्ष्य पनि खोज्नु छ भने यो ब्रह्म मुहुर्तलाई समात्नु। त्यसै कारणले भन्छ शिव अघोरी साकारी समय गुरु। को हो त भन्दा गुरु भन्ने वस्तु समय। कसैको व्यक्ति छैन यहाँ गुरु, कसैको व्यक्ति गुरु हुनै सक्दैन। एक मानवको अर्को मानव गुरु हुनै सक्दैन हो, गुरु हुनै सक्दैन। गुरु यति थिए भने यो पाँच तत्त्वको एउटा तत्त्व बनाएको हो, हाम्रो बनाइयो। बाटो बिराएर कुबुद्धि लागेकोलाई अलिकति सुधार्यौ, तिम्रो नाम गुरु। अनपढ थियो, पढ्ने बाटो किताब दिलाइदेऊ, तिम्रो नाम गुरु। मान्दिनँ म। त्यस कारणले सबको गुरु समय। समयले जन्मायो, समयले गर्भमा ल्यायो, समयले भोलि लिएर जान्छ, समयले नै 84 लाख जुनी घुमाउँछ, समयले नै कर्मअनुसारको फल भोगाउँछ, समयले रामलाई दुःख दियो, रामलाई सुख पनि दियो, समयले कृष्णले सुख पनि पाए, दुःख पनि पाए, समयले शिवले पनि दुःख भोग्नु पर्यो, गुह्यकिर पनि हुनु, समयले ब्रह्माको पनि शिर छेदन हुनु पर्यो, समयले विष्णुले पनि जलमाथि सैया लिएर बस्नु, समयले नै पृथ्वी सृष्टि भयो, समय आएपछि नै अन्त्य हुन्छ। त्यस कारणले नाप्ना है तो नापले बहुत नाप्ने आए जगत सबै। कसले कति नाप्न सकेको छ यो जगतको पुरा नक्सा? जो व्यक्ति आफ्नो घर एरियामा बाँधेर बसिएको छ नि एरियामा ती त अलमल छन् सबै। यो जगतको नक्सा एकचोटि हेर त, हृदयमा हामी त कचौरे जत्रो देख्छौँ, त यो एउटा कुनामा बसेको हामी कमिलो जत्रो आफूलाई अनुभव गर्छौँ। त्यस कारणले ज्ञान सिक्नको लागि माउत्योको आँखा छलेर हात्तीको सुँडभित्र कमिला भएर छिर्नुपर्छ। यो ब्रह्माण्ड हेर्नुलाई ठुलो जीवभित्र सानो भएर छिरेर। त्यसैले भन्छ ज्ञानीहरू, पानीभन्दा पातलो वस्तु खोज, आगोभन्दा पोल्ने वस्तु खोज, यो पृथ्वीभन्दा गरुको वस्तु खोज, 200-400 कुण्डलको होइन, यो गाजलभन्दा कालो वस्तु खोज। कहाँ खोज्छ? तर खोज्छन् ज्ञानीहरू, खोज्छन् एकाग्र भक्तिहरू, भन्छन् भजनमा पनि पानीभन्दा पातलो वस्तु ज्ञान हो, ज्ञानको मूल्य छैन। चित्त बुझे भक्तले जय गुरु पनि भन्न सक्छ, चित्त बुझे भक्तले यस्तो ज्ञान सुनिरहँ पनि भन्न सक्छ, चित्त बुझे भक्तले यो विषयको धाम बनाऊ पनि भन्न सक्छ, मूल्य छैन। यो भूमिभन्दा गरुङको वस्तु त पाप हो, पाप भन्ने वस्तु यो भूमिभन्दा गरुङ हुन्छ। त्यस कारणले जो पापाचार, दुराचार, अत्याचार, हिंसा, बलात्कार, अन्यायबाट पर सर्दैन र ऊ त्यो बाटोबाट बच्न सकेको छैन, ऊ धर्मार्थी कदापि हुन सक्दैन। त्यसकारण हाम्रो आयु छिन्न हुँदैछ दिन रात महिना हप्ता बनेर, हैन। तन्त्र मन्त्रको विषयले लिएर गएर केही विषयहरू सुनाए र बिहान उठ्ने बेलामा जमिनमा खुट्टा राख्नुभन्दा अगाडि या पलङ हुनुहुन्छ या कहाँ पनि हुनुहुन्छ, जहाँ सुतेको हुनुहुन्छ त्यो ठाउँबाट खुट्टा भुइँमा राख्नुभन्दा अगाडि हामीले धर्मलाई सम्झेर डराउनु पर्ने हुन्छ। यानि कि अब मैले यो त आमाको छातीमा टेक्नलाई, त्यस कारणले म के पुकार गर्छु भन्दा समग्र व्यक्तिहरूलाई यसरी हात यसरी लिने, सबहरूले सकेसम्म यो रेखा मिलोस्, यसरी लिएर हेर्दै भन्ने, हातलाई यसरी हेरेर अगाडि हस्तलाई हेरेर भन्ने, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूलो स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम। यसको अर्थ के भन्यो? कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती करो मूलो स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। अहिले धेरै जस्तो यो प्रणामीहरू र राधेहरू आइसकेपछि के भन्छन्? कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती करो मूलो स्थितो गोविन्दा भनिदिन्छन्। जस्तो गुरु त्यस्तै चेला, जस्तो भोजन त्यस्तै पधाइ र छेराई भने जस्तो हो यो चाहिँ यो कुरा। त्यस कारणले यति भनेर तिनचोटि भनेर पूर्वपट्टि फर्केर नमस्कार गरेर या आमा धरती, सिन्धुदेखि यसमा संस्कृति अक्षर छ, हजुरहरूलाई नेपालीबाट बुझाउँदैछु। सिन्धुदेखि हिमालसम्म आफ्नो भूभागलाई कब्जा गरेर बसेको धरती आमा, तिम्रो म छातीमा टेक्दैछु, मेरो अपराध क्षमा गर भनेर धरतीलाई ठोकेर अनि मात्रै पाउ राख्ने अधिकार छ हाम्रो भन्दा सबै कुरो हाम्रो अहङ्कारले र अशिक्षितको कारणले बिग्रिएको छ। जो व्यक्तिले यो गर्ने सिस्टम घरमा बारम्बार बसाल्छ उसको घरमा सायद त्यो पुत्रहरूले पनि सबैलाई परिवारलाई बसाल्छ, तिनीहरूको घरमा मर्यादा र श्रद्धा र धर्म पनि खुद फेरि फर्केर आउँछ भन्दै यति नै आजसम्म आजलाई यति नै गर्छु र पुनः यसलाई फेरि दोहोऱ्याउँदै अब म यसमा जसरी समस्या परेको व्यक्तिहरूलाई यन्त्रको विषयमा, मन्त्रको विषयमा, तन्त्रको विषयमा, मारण मोरण उच्चाटन वशीकरण सम्मोहनको विषयमा अब फेरि यो तन्त्रको विषय एक, भजनको विषय एक र पढाइ गीताको विषय एक, सत्सङ्गको विषय लिएर एक, तत्त्वबोध आत्माबोध, क्षर अक्षर, अक्षर ब्रह्म केलाई भन्छौ, किताबभित्र के पायौ, किताबभित्र अक्षर केलाई भन्छौ, यी कुराहरू नौलो कुराहरू लिएर म पुनः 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 फेरि प्रस्तुत हुने बाचा राख्दै जय हो काली कल्याणी सर्वरूपेशे सर्वेशे सर्वशक्ति समविन्तिते भयो भैश्रुणो देवी दुर्गे देवी नमस्तुते माता शक्ति स्वरूपिणी के जय हो भन्दै मेरो यो दुई शब्द यी वर्णन विस्तार गर्दै बन्द गर्छु। सर्वरूपा मया काली सर्वकाली मया जगत अतोहम काली रूपा तम नमामि खड्ग खड्गेश्वरी। आमा कल्याणी कालीकै ठुलो शक्ति छ। पुरुष भनेको एक कारण हो, शक्ति भनेको सृष्टि धारण हो। त्यस कारणले जसले पुरुषको नाम गाउँछ उसले शक्तिको नाम गाउनु जरुरत छ। भनेको मतलब के त भन्दा शिव र शक्ति या कृष्ण भन्नेले राधा भन्नु जरुरत छ। कृष्णलाई को लाग्छ त राधिकालाई के लाग्छ, गुरुबालाई को लाग्छ त गुरुआमालाई के लाग्छ, त धरतीलाई के लाग्छ त गगनलाई को लाग्छ, शिवलाई को लाग्छ त पार्वतीलाई के लाग्छ, दुर्गालाई के लाग्छ त फेरि दुर्गति हारिनलाई पनि के लाग्छ भन्दै बीज मन्त्रहरूको समूहन सबले गर्दै यी बीज मन्त्रहरूबाट नै बारम्बार आवश्यक परेका कुराहरू हजुरहरूलाई म बारम्बार अब जोडिनु होला। तन्त्र मन्त्र सम्बन्धीमा पनि देश रक्षा गर्न, धर्म रक्षा गर्न, व्यक्ति रक्षा गर्न, शरीर रक्षा गर्न सबै कुराबाट चाहिँ यी निवारणको लागि प्रस्तुत हुन्छु भन्दै बिदा हुन्छु।
बाबा, बाबा, मालाको विषयमा सबै बताउनु भयो हजुरले।
जय नेपाल। हजुर,
त्यो एउटा त्यो झुन्डाको मालाको विषयमा चाहिँ केही पनि बताउनु भएन। त्यो त्यसको शक्ति के हो त? त्यो के हो त?
यो मेरो यो 12 वर्ष पछाडि पश्चात अब यसमा यस्तो हेर्नुहोस्, यसको कुरा के त भन्नुहुन्छ भने अब मेरो यो खजाना भन्दा पनि हुन्छ, मेरो यो अब आहारा बोलाउने कुरो भन्नु झुटो नबोलिकन भन्दा मलाई आवश्यक पऱ्यो भने मगाउने कुराहरू होइन।
हजुर। ए ए कस्तो चिज हजुर?
अब जस्तै अब आफू बाँच्न बचाउनको लागि त चाहिन्छ नि होइन।
ए
यसै अब कुनै ठाउँमा चाहिँ अब त्यस्तै पनि परिन्छ। अब यो साधु सन्तहरूसँग हाम्रो चाहिँ कुरा अब तपाईँको कुरा गर्दा गर्दा अब फेरि मलाई एउटा कुरा जोड्न मन लाग्यो, यसले गर्ने काम अब तपाईँ प्रत्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर
सुन्नुहोस्, मलाई 2074 सालमा एउटा यस्तो केस आइलाग्यो, यहाँ होइन घोडाघोडी, पश्चिम घोडाघोडीमा 12-15 जना साथी थिए।
हजुर
मलाई यहाँबाट चितवनको व्यक्ति अलिक ठुला बडै थिए ती होइन, के पार्टीको को नेता थिए।
तिनले लिएर गए कहाँ त भन्नुहुन्छ भन्दाखेरि एउटा वीर खेल्ने, एउटा मसान खेल्ने, एउटा त्यो जिन चलाउने,
हजुर
जिन जिक आरोलिक वज्र ध्रिक भन्ने एउटा यो जिनको शब्दहरू हुन्छन् होइन। त्यो जिनलाई चाहिँ एउटा बाँसमा चाहिँ तलमाथि गरेर
हजुर
चलाएर प्र्याक्टिस गरेर राखेर आफ्नो कार्य गराउँछ। यी चार पाँचजनाहरू सबैजना
हजुर
चाहिँ समेटिएर लिएर गएको। त्यो बेलामा मेरो यसले बचाएको। त कस्तो व्यक्ति थियो त्यो जिन चलाउनेहरू भन्नुहुन्छ नि, त्यो वीर चलाउनेहरू, त्यो अलि मुसलमानहरू खराब हुँदो रहेछन्, मुसलमानको एरिया पर्दो रहेछ त्यो, घोडाघोडीबाट नि पर होइन।
हजुर हजुर हजुर।
लौडी बनादे तेरा अभि भेडा बनादे भन्यो।
त्यो चाहिँ चौधरीहरू हुन् त्यतातिर त
लौरी उसको त्यो लौरीमा पनि चाँप साँप के राखेको थियो, लौरी पनि बेग्लै हिसाबको थियो होइन, यो जतिखेर नि फेटा बाँधेर बस्थ्यो होइन।
हजुर।
लौरो उसले तिनचोटि टाउका घुमाएर ट्वाक्क ठोकिदिएपछि त्यो मान्छेलाई भेडा बनाउने उसले। त्यस्तो हुलमुलमा गएर मैले एउटा काम गर्नुपर्ने भयो। काम पनि कस्तो त भन्नुहुन्छ भन्दाखेरि अब के पारा के पाराको के तिनीहरू अलि चौधरीहरू के पाराको के त्यो अब त्यो के के खप्पड सप्पडद्वारा के निस्किन्छ अरे भन्ने, के निस्किन्छ अरे भन्ने, निस्केपछि चाहिँ हिरामोती ल्याइदिन्छ अरे भन्ने, के पारा के पारा मुस्लिमहरू के
हाम्रो नेपालमा पनि यस्तो छ त्यस्तो।
छन् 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 होइन, यो छन् यस्ता खेलाउनेहरू धेरै।
ए
यिनीहरू यति यति जाग्नु होइन। अरे महाराज, त्यो नारायणी पुल कसले राखेको, हेटौँडा कर्रा पुल कसले राखे, कर्णालीको यो खम्बे पुल कसले राखे? तान्त्रिकहरूको शक्ति नभए राख्थ्यो?
हजुर
कुरो यहाँ हो। अहिले पो विज्ञानको समय जहाँ पनि आयो, जत्रो रापति पनि ठोक्ने र ठेल्ने आयो।
तान्त्रिकलाई सक्दैन।
विश्व विज्ञान र तान्त्रिकले कहाँबाट कहाँ पुगेको छ, यो त जुन विषयमा छिर्नुहुन्छ त्यतिखेर पो थाहा हुन्छ।
हजुर
हामीले त अहिले लगाइरहेको कपडाले नि के गरिरहेको त थाहा छैन होइन। हाम्रो छालाले के छेकिएको छ हामीलाई त्यो थाहा छैन। त्यो छाला र मासु हड्डीहरू को छेक्नको लागि बसेको, त्यहाँभित्र को छ? आत्मारूपी अविनाशी सच्चिदानन्द, कहिले नमर्ने अविनाशी, शरीर मरे पनि त्यो नमर्ने बदलिएर शरीर मात्रै रहने को छ भन्दा यो संसार धारण गर्नेलाई सबै वस्तु छ। त्यस कारणले राम्रो नराम्रो सब या शिव या लय प्रलय या मृत्यु या जन्म बराबर। मृत्यु मृत्यु स्वरूपेणो मृत्यु संसारो खण्डनम मृत्यु बीजो मृत्यु रिसो मृत्युञ्जय नमस्तुते। काहीँ भाग्न सक्दैनौ, सब मृत्युले समाएको छ। तर राम्रो र नराम्रो जन्मेपछि मृत्यु ध्रुव सत्य छ, तर राम्रो गरेर या नराम्रो गरेर कसरी जान्छ? छोड्नु के छ? या कीर्ति या अकीर्ति। केलाई कीर्ति भन्ने? यो भन्नु सत्सङ्गले नै पर्छ, सत्सङ्गद्वारा नै पहिला खुड्किलो चल्नुपर्छ। त्यस कारणले अहम ब्रह्मास्मि ब्रह्मस्वमे धिप्ले ब्रह्मस्वमे कण कण यति ब्रह्मज्ञानीहरू त यो वस्तुहरू भनेको मेरो भय रक्षक होइन।
हजुर
जस्तै म त्यो अब प्राय मैले यो चिम्टा बोकेर हिँड्छु, यो चिम्टा बोकेको बेलामा पनि आउँछ छेक्ने, रोक्ने, ठोक्ने।
हजुर हजुर
त यो सेनाले कि यो चिम्टाले के काम गर्छ त बाबा भन्छ, मलाई 20,000 सेनाको काम म यो चिम्टाले गर्छु भन्थे म शिवसेनालाई पनि होइन। शिवसेनाहरू भाइचेलाहरू पुरै मेची पश्चिम महाकाली गर्दा अघि नै मैले हजुरहरूलाई भनिहालेँ, हाम्रो जस्तै अब मसान घाटतिर कुनै साधनाको बेलामा आइपुग्छन् वस्तुहरू, तिनीहरूसँग साधना गर्ने कमजोरी छन् भने आटे गर्न खोज्छन् या दुनियाँभरि गर्न खोज्छन् होइन। कोही अब यावत कुनै पनि अब जस्तै कब्रस्तान, मसान घाट यो फरक पर्छ, तेलीहरू यो फरक पर्छ, पितृदेवता, वायुदेवता, इष्टदेवताहरू यो फरक पर्छ।
राक्षस भूत।
त्यस कारणले पनि अब कुनै मूर्खहरू यस्ता छन् कि तँभन्दा म जान्ने कति भन्ने यो कुराहरू मलाई धेरै ठाउँ परिसकेको छ, धेरै ठाउँमा।
हजुर
त्यस कारणले यो शरीर रक्षक वस्तुहरू अघि नै यो धर्म रक्षक भनिहालेँ मैले, अनि जनै मेरो यो कुल रक्षक।
हजुर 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 बाबा।
धेरैजना व्यक्तिहरू भन्छन् ए गुरुको आशीर्वाद लिएर माला लगाइसकेपछि त जनै नलाउनु रे, धिक्कार छ तिनलाई। जन्मायो कसले? बाबुआमाले। बाबुआमालाई आशीर्वाद र कृपा कसको? कुलको। कुल भनेको कुल ऋषि मुनि सम्झेर के गर्छौ? फलानु गोत्र भनेर तर्पण गर्छौ जसको पनि। अनि चाहिँ भन्छ तिनलाई रक्षा गर्ने जनै चाहिँ लाउँदैन। तिम्रो अहिले निस्केको मानव गुरुले नै सब कल्याण गरे, आमाको योनिबाट थुतेर पनि तिमीले निकाल्दै हुन् कि भन्दै सम्प्रदायपट्टि विचित्र वास्तविक दृष्टि डाल्दै र सम्प्रदायहरूको गुरुहरूले गरेको धमिलो पानीमा राजनीति यानि कि मानिस जस्ता छन् त्यस्तो अनुसारका बुद्धि दिएर झन् दिग्भ्रमित बनाइदिएको कारणले हामी यो तन्त्र मन्त्र तान्त्रिकहरू पनि प्रस्तुत, यानि कि हामीबाट भएका र जगत कल्याण हुने कुराहरू, आयुर्वेद शिक्षा या धन्वन्तरी शिक्षा या योग शिक्षा या वैदिक शिक्षा जुनसुकै पनि हजुरहरूलाई आवश्यक परेको। र यो तपाईँले सोधेको प्रश्नको उत्तर मैले यसरी सर्टकटमा टुङ्ग्याइदिएँ भन्दै यो अहिले
अङ्कल के सोध्नुहुन्छ बाबालाई हजुरले?
अब के सोध्नु छ र?
के सोध्नु छ हजुरले?
अब अहिलेको ठिकै छ, ठिकै छ।
सोध्नु न सोध्नु मन लागेको भयो मनको।
अब अरू वास्तव भन्दा नि अब हजुरहरू त्यहीँ हुनुहुन्छ, फेरि प्लस सोधेर सक्नुहुन्छ। मैले विशेष गरी यो समग्र नेपाल र नेपालीहरूलाई र समग्र यो तन्त्र मन्त्रका योग्य गुरुहरूलाई धेरै जस्तो घोरी अघोरी के हो? अघोरी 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 भनेको त यो हो कि समग्र रूपले धर्म अर्थ काम मोक्ष यो परिकारको यो भन्न अर्थसहितको कुराहरू सबै गर्नको लागि के गर्नु पर्ने त भन्दाखेरि यी अघोर साधनाबाट अर्को ठाउँ छैन।
यसलाई यो नजान्लाई के गर्ने? यतातिर गरिदिनु।
पहिला श्री गणेशाय नमः गणेश कुमार देवीको गरेर आऊ, जल पृथ्वी वायुको गरेर आऊ, पिता माता गृहस्थी खुसी राख, ब्रह्मचर्य धर्मको पालन गर, 9 बजेभित्र सत्य सतो धर्मको कर्म गर, 9 बजेबाट फेरि 12, 12बाट 3 बजेसम्म तीर्थको कार्यान्वयन गर, 3बाट 6 फेरि बेलुका 9 बजेसम्म तिमी द्वापरको कार्यान्वयन गर, फेरि द्वापरबाट 9 3 12 3 बजेसम्म फेरि तिमी कलियुगको भोगमा रमाऊ। यो सत्य त्रेता द्वापर कलियुग चारै युग एकै दिनमा चलेको ब्रह्मद्रष्टा अघोरी बताउँदछ। र त्यो भित्र पनि वास्तविक ब्रह्मले सृष्टि गर्ने समय नै यतिखेर हो भन्ने कुरो थाहा पाएर बुझेर नै कतिखेर चाहिँ थोरै समयमा ईश्वर प्राप्ति गर्ने, कति समयभित्र नै बारम्बार त्यो ईश्वरको आह्वान र आफ्नो साथमा ईश्वर छन् भने जस्तो अनुभूति हुने, कसरी मन चित्त बुद्धि अहङ्कारहरूलाई निर्मल गरेर आत्मा रूपीको ढोका खोलिने र वैराग्य भनेको के हो, राग के हो, द्वेष के हो, त यो सब कुराको अनुभव हुने वस्तुहरू धेरै जस्तो। त्यही त हामी त मन्त्रवाला हौँ, तन्त्र दिने ईश्वर हुन् कि यो समयमा त लागु पर्यो त त्यही समयमा लागु पर्यो, त जे जे समय उनले भने त्यही त्यही समयमा हामी आह्वान गऱ्यौँ। त त्यही समयमा जाँदाखेरि धेरै त्यो नभए पनि थोरै प्राप्ति। हामीभन्दा गुरु धेरै ठुलो छन्, जहिले पृथ्वीमा अर्को पृथ्वी बनाउन सक्छु, जहिले अर्को सूर्य उकाल्न निकाल्न सक्छु, जसले यो वायुलाई बन्द गर्न सक्छु, त त्यतिखेर म गुरु कहलाउँछु। नै त म अहिले एक शिव साधक हुँ। सबले शिव साधक यानि कि शिव पुजारी, शिव शक्ति पुजारी, शाकाहारी भनेर बुझिदिनु नै होला। टाइटल तल बाबा भनेर राखेको छु। हजुरहरूलाई मेरो यो राम्रो नराम्रो कस्तो लाग्छ यो सब्सक्राइब कमेन्ट जनाउनु होला र यस्ता कुराहरू हजुरहरूले याद गरेर राख्नु होला। भोलि यो कुनै ज्योतिषीको पछाडि पर्नु पर्दैन, जान्ने तान्त्रिकको पछाडि पर्नु पर्दैन। जो जो व्यक्तिहरू मसँग लिन भएर लाग्नु भएको छ र यसको विषयमा तन्त्र मन्त्र मारण मोरण उच्चाटन सब घर गृहस्थी टोल रक्षादेखि लिएर देशको रक्षा हुने पनि सब उपाय म बताउँदै जानेछु, 1 2 3 गरेर भन्दै जय नेपाल जय नेपाली भन्दै मेरो यो शब्द यहीँ विश्राम दिने अनुमति लिएँ। जय हो भोलेनाथ मातृशक्तिको जय।
जय जय बाबाजी।
ल है, अहिलेलाई यत्तिकै।